सबै स्थानीय तहमा तालमेल गर्ने गठबन्धनमा आबद्ध दलहरूको निर्णय। भरतपुर महानगरपालिकामा भने कंग्रेस र माओवादी केन्द्रको दावी कायमै। कालीगण्डकी नदीमा निर्माणाधीन पुलको बिम भत्किँदा 8 जना कामदार घाइते। सिन्धुलीको ग्वाङ खोलामा बन्दै गरेको पक्की पुल बाढीले बगायो। श्रीलङ्कामा 26 जना मन्त्रीले सरकार छाडेको केही घण्टापछि केन्द्रीय बैंकका गभर्नरद्वारा राजीनामा। र टी20 क्रिकेट सिरिजको फाइनलमा नेपालद्वारा पपुवा न्युगिनी सामु 169 रनको लक्ष्य पेश। दिपेन्द्र सिंह ऐरी टी20 क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
चितवनमा सत्तारूढ गठबन्धन दलले आगामी स्थानीय तहको चुनावमा सबै पालिकामा तालमेल गर्ने भएका छन्। गठबन्धन दलले आज बसेको बैठकले आसन्न निर्वाचनमा चितवनका 7वटै स्थानीय तहमा तालमेल गर्ने निर्णय गरेको हो। यस्तै सबै स्थानीय तह र जिल्ला समन्वय समितिको चुनावमा पनि तालमेल गर्ने निर्णय बैठकले गरेको छ। जिल्लाका 7वटै पालिकामा गठबन्धन दलको बैठक बसेर संयन्त्र निर्माण गरिने बैठकपछि जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। संयुक्त संयन्त्रको संयोजनको जिम्मा भने नेपाली कंग्रेसका पालिका सभापतिलाई दिने निर्णय गरिएको छ। चितवनका अन्य पालिकामा खासै विवाद नभए पनि भरतपुर महानगरपालिकामा भने कंग्रेस र माओवादी केन्द्र दुवैले दावी गरेका छन्। सत्तारूढ दलबीच चुनावी गठबन्धन भए पनि कंग्रेस चितवनले भरतपुर महानगरपालिकामा आफ्नो दलले प्रमुखको पद पाउनुपर्ने अडान राख्दै आएको छ। भरतपुर महानगरपालिका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्र समेत हो। भरतपुरमा दाहालले छोरी रेणुलाई पुनः उम्मेद्वार बनाउन खोज्नु भएको छ। हिजो बसेको कंग्रेसको जिल्ला कार्य समितिको बैठकले भरतपुरको प्रमुख नपाए चुनावमा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेको थियो। यसअघिको स्थानीय चुनावमा चितवनका 7 मध्ये भरतपुर महानगरपालिका सहित माडी नगरपालिकामा माओवादीले जितेको थियो। त्यस्तै 4वटा नगरपालिकामा एमाले जितेको थियो भने इच्छा कामना गाउँपालिकामा कंग्रेसले जितेको थियो।
कालीगण्डकी नदीमा निर्माणाधीन पुलको बिम भत्किँदा 8 जना कामदार घाइते भएका छन्। पाल्पाको रामपुर नगरपालिका 6 प्याकलुक र स्याङ्जाको चापाकोट नगरपालिका 8 दामाचौर जोड्ने पुलको काम गर्ने क्रममा बिम खस्दा घाइते 8 मध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते हुनेमा रौतहटका 24 वर्षीय प्रेमधन पटेल, बाराका 22 वर्षीय रामनिवास कुमाल पटेल, हरिहरपुरका 28 वर्षीय जितेन्द्र पटेल, भारत बिहारका 25 वर्षीय धनञ्जय ठाकुर छन्। यस्तै 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय अनुप कुमार राव, गोर्खाका 23 वर्षीय सृजन परियार घाइते भएको प्रहरीले जनाएको छ। बाराका रामनिवास र भारत बिहारका धनञ्जयको पाल्पाको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको डिभिजन सडक कार्यालय पाल्पाका प्रमुख रामेश्वर लम्सालले जानकारी दिनुभयो। पुलको काम गर्ने क्रममा आइतबार बेलुका क्रेनले बिम मिलाउने क्रममा सामान्य त्रुटि हुँदा दुर्घटना भएको डिभिजन प्रमुख लम्सालले बताउनुभयो। 2068 सालमा ठेक्का भएको पुल निर्माण अझै पूरा हुन सकेको छैन।
सिन्धुलीको ग्वाङखोलामा निर्माणको अन्तिम चरणमा रहेको पक्की पुल बाढीले बगाएको छ। बेमौसमी वर्षापछि आएको बाढीले कमलामाई नगरपालिका 6 स्थित माडी बजार र वडा नम्बर 5 स्थित कारागार क्षेत्र जोड्ने 30 मिटरको पक्की पुल बगाएको हो। ढलानको तयारीमा रहेको पुलको सबै संरचना बाढीले बगाएको निर्माण कम्पनीले जनाएको छ। खोलामा पानी निकासका लागि राखिएको सानो ह्युम पाइप पर्याप्त नहुँदा बाढीले पुलका संरचना बगाएको हाम्रा सहकर्मीले जनाएका छन्। पुल बगाउँदा करिब 3 करोडको क्षति भएको निर्माण कम्पनीले जनाएको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयको लगानीमा 2 वर्ष अघि निर्माण सुरु भएको पुलको लागत 5 करोड 41 लाख रुपैयाँ रहेको छ।
काठमाडौँको बसन्तपुरस्थित काष्ठमण्डपको उद्घाटन गरिएको छ। सर्वोच्च अदालतमा दायर रिट निवेदन किनारा नलाग्दै राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गर्नुभएको हो। 2072को भूकम्पमा क्षतिग्रस्त सो सम्पदा काष्ठमण्डप पुनर्निर्माण समितिको नेतृत्वमा पुनर्निर्माण भएको हो। पुरानो मूर्ति हटाएर नयाँ मूर्ति राखिएको भन्दै स्थानीय र सम्पदाविदले विरोध गर्दै आएका छन्। समितिले काष्ठमण्डपभित्रका गोरखनाथ र 4वटा गणेशका प्राचीन मूर्ति हटाएर नयाँ प्रतिस्थापन गरेको थियो। नयाँ मूर्ति प्रतिस्थापन विरुद्ध जनहित संरक्षण मञ्चका सञ्जय अधिकारीले सर्वोच्चमा गत पुस 28मा रिट दायर गर्नुभएको थियो। सर्वोच्चको माघ 3मा नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको थियो।
सर्वोच्चका न्यायाधीश ईश्वर खतेौडाको एकल इजलासले प्राचीन मूर्तिहरूको पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक महत्व रहेको भन्दै पुराना मूर्ति विस्थापन गर्ने लगायतका कार्य नगरी प्रस्तुत रिट निवेदन अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्नु भनी आदेश दिएको थियो।
सन् 2022 को मार्चमा कोरोना महामारी यताकै सबैभन्दा बढी पर्यटक नेपाल भ्रमणमा आएका छन्। संक्रमण कम हुँदै गएसँगै बाह्य पर्यटक आवागमन बढ्दै गएको हो। गत मार्चमा 42,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। गत फेब्रुअरीमा 19,766 र जनवरीमा 16,975 पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2021 को मार्च महिनामा भने 14,977 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको बोर्डको तथ्याङ्क छ। पछिल्लो समय कोरोना महामारी नियन्त्रणमा आएसँगै नेपाल घुम्न आउने पर्यटकको संख्या पनि बढ्दै गएको बोर्डले जनाएको छ। गत महिनामा सबैभन्दा धेरै 15,013 भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। यस्तै अमेरिकाबाट 4,896, बेलायतबाट 4,029, बंगलादेशबाट 2,152, जर्मनीबाट 1,817 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सँगै सन् 2022 को 3 महिनामा 78,747 पर्यटक नेपाल घुम्न आएका छन्।
बजार क्षेत्र र सडक आसपासमा छरिएर रहेका ढुवानीका साधन र व्यवसायलाई व्यवस्थित बनाउन बुटवलमा ढुवानी ग्राम निर्माण गरिएको छ। बुटवल उपमहानगरपालिकाले गुरु योजना बनाएर 37 करोड लागतमा बुटवल 12मा नयाँ गाउँमा ग्राम निर्माण गरेको हो, जसमा व्यवसायका लागि 49वटा सेड निर्माण भएका छन्। 2 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको ढुवानी ग्राममा बुटवलबाट ढुवानी गर्ने र ढुवानी भएर आएका सामान एवं यातायात राखिएको छ। सञ्चालनको जिम्मा लिएको ढुवानी व्यवसायीले संस्था रूपन्देही परिवहन प्रालीले 50% लगानी रहेको छ। त्यसका लागि सार्वजनिक निजी साझेदारी मोडलमा उपमहानगरपालिका र प्रालीले काम गरेको नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाको केन्द्रीय ब्याङ्कका गभर्नर अजित निभार्ड काब्रालले पनि पदबाट राजीनामा दिनुभएको छ। गभर्नर काब्रालले राष्ट्रपति गोटाबाया राजापाक्ष समक्ष राजीनामा बुझाउनु भएको हो। आइतबार राति श्रीलंकाका सबै 26 मन्त्रीहरूले पदबाट राजीनामा दिएका थिए। श्रीलंकामा जारी आर्थिक संकटका बीच राष्ट्रपति राजापाक्षले सबैभन्दा खराब आर्थिक संकटको समाधान खोज्न सबै राजनैतिक दललाई सरकारमा सहभागी हुन आमन्त्रण गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति राजापाक्षले यस संकटको समाधान खोज्न सबै राजनैतिक दललाई एकजुट भएर लाग्न आग्रह गर्नुभएको हो। पत्रकारसँग कुरा गर्दै श्रीलंकाका शिक्षा मन्त्री तथा संसदीय दलका नेता दिनेश गुणावर्धनाले प्रधानमन्त्री महिन्दा राजापाक्ष समक्ष मन्त्री परिषदका मन्त्रीहरूले राजीनामा बुझाएको जानकारी दिनुभयो। तर सामूहिक राजीनामाको कारण भने खुलाइएको छैन। राजनीतिक विश्लेषकले मुलुकमा देखिएको आर्थिक संकटसँग जुझ्ने सरकारको पद्धतिलाई लिएर मन्त्रीहरूमाथि ठूलो जनदबाव रहेको बताएका छन्।
राजनीतिक उथलपुथल भएको भोलिपल्ट पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खानको पछिल्लो कदमबारे निर्णय गर्ने सम्भावना देखिएको छ। अविश्वास प्रस्ताव अस्वीकार गर्दै प्रधानमन्त्री खानले संसद विघटन गराएपछि रुष्ट भएका विपक्षी दलले अदालतमा दायर भएको मुद्दाको सुनवाई आज साँझसम्म हुन सक्ने देखिएको हो। अविश्वासको प्रस्ताव इन्कार गर्ने र संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको विपक्षीहरूले जिकिर गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री खानले अमेरिकी षड्यन्त्र अनुसार आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको दावी गर्नुभएको छ। उहाँको सो दावीलाई अमेरिकाले भने अस्वीकार गरिसकेको छ।
अब खेल प्रसंग। नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा पपुवा न्युगिनी सामु 169 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 168 रन जोड्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 56 रन जोड्दै अर्धशतकीय इनिङ खेले। यस्तै करण केसीले 33 तथा आसिफ शेखले 29 रन जोडेका थिए। जवाफी ब्याटिङमा रहेको पपुवा न्युगिनीले यो समाचार तयार पार्दासम्म 11.4 ओभरको खेल सकिँदा 4 विकेट गुमाउँदै 76 रन जोडेको छ।
यसैबीच राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएको छ। पपुवा न्युगिनी विरुद्ध त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा 21 रन बनाएसँगै दिपेन्द्रले यो सफलता हात पारेको हो। दिपेन्द्रले यसअघि शनिबार मलेसिया विरुद्ध आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरको पहिलो शतक प्रहार गरेका थिए। सो खेलमा उनले 110 रनको इनिङ खेल्दै नेपालबाट टी20 अन्तर्राष्ट्रिय स्तरमा सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए।
शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आज भएको खेलमा नयाँ बस्ती युथ क्लब र टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा दुवै टोलीले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। टुसालका सुनिल तामाङले खेलको अन्तिम समयतिर गोल गर्दै अग्रता लिए पनि नयाँ बस्तीका विवेक गुरुङले त्यसको केही सेकेन्डमै गोल फर्काउँदै खेल बराबरीमा ल्याए। बराबरीसँगै नयाँ बस्तीको 11 खेलबाट 15 अङ्क छ, टुसालको समान खेलबाट 14 अङ्क छ। यस्तै अपराह्न 4 बजे हुने अर्को खेलमा वीरगञ्ज युनाइटेड र झम्सिखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।